अनि म यस्तो व्यक्ति कि चर्च जानको निम्ति लुक्ने व्यक्ति, टोइलेटमा लुक्ने व्यक्ति चाहिँ म प्रार्थना गर्नको निम्ति त्यो समय चाहिँ म टोइलेटभित्र जान्थेँ कि। त्यो समय चाहिँ फर्केर आयो, तर फर्केर आउँदाखेरि चाहिँ त्यहाँनिर यस्तो बदलेर आयो कि जो व्यक्ति चाहिँ चर्च जानुपर्छ, जो व्यक्ति चाहिँ सङ्गति जानुपर्छ भनेर टोइलेटमा लुक्ने व्यक्ति नि, म प्रार्थना गर्ने कुनै ठाउँ नभेटाउँदा म टोइलेटमा गएर पनि म घन्टौँसम्म प्रभुसँग समय बिताउँथेँ कि। फास्टिङ तोड्नको निम्ति ठाउँ हुन्थेन। अनि होस्टेल चाहिँ कस्तो थियो भन्दा थुप्रो सङ्ख्या थियो मानिसहरूको चाहिँ, अनि मलाई त्यो प्रार्थना गर्ने माहौल पनि थिएन, डिस्टर्ब हुन्थ्यो मलाई प्रार्थना गर्दै गर्दा। अनि म चाहिँ टोइलेट नै रोज्थेँ क्या, टोइलेटमा जान्थेँ, प्रभुसँग समय बिताउँथेँ, किनकि म जहाँ गए पनि प्रभुलाई खोज्ने हो, प्रभु आत्मामा हुनुहुन्छ। अनि हामी उहाँलाई आत्मा र सत्यतामा हामीले उहाँलाई खोज्ने हो। अनि समय चाहिँ मैले प्रभुसँग भाग्दै गर्दा टोइलेटमा लुक्थेँ, म प्रभुसँग लुक्थेँ होइन। तर एक दिन प्रभुले यस्तो समय ल्याउनु भयो कि मलाई प्रार्थना गर्नको निम्ति चाहिँ प्रभुले टोइलेटमा नै मलाई पठाउनु भयो क्या। अनि अचम्मको काम प्रभुले मेरो जीवनमा गर्नुभयो।